सो अलराइट गाइज, यो हो हाम्रो बजाजको पल्सर the legend 220F र बजाजले चाहिँ रिसेन्टली यो बाइकको प्राइसमा चाहिँ थोरै अपडेट गरिसकेको छ। सो आजको भिडियोमा म तपाईँलाई यसको लेटेस्ट प्राइस के हुनेवाला छ, फाइनेन्समा लिँदा तपाईँको डाउन पेमेन्ट कति हुन्छ, किस्ता कति हुनेवाला छ, इन्ट्रेस्ट रेट कति हुनेवाला छ र के कस्तो डकुमेन्ट रिक्वायरमेन्ट हुन्छ, सबै कुराको चाहिँ डिटेलमा जानकारी दिनेछु है त। र 2026मा चाहिँ यो 220F अझै लिँदाखेरि कतिको तपाईँलाई राम्रो हुन्छ लिँदा होइन, त्यसमा के कस्तो अपडेटहरू आएको छ, सबै कुराको चाहिँ म तपाईँलाई डिटेलमा जानकारी दिनेछु है त। सो यदि तपाईँहरू पनि बजाजको लेजेन्ड the 220F लिने प्लानिङ गर्दै हुनुहुन्छ नि, डेफिनेटली यो भिडियो चाहिँ स्किप नगरी हेर्नु होला है त। र वन्स अगेन यो भिडियो बनाउनको लागि लाइक अलवेज म चाहिँ हाम्रो एनके मोटर्स, हाम्रो चितवनको भरतपुरको सोरुम आएको छु। सो यदि तपाईँहरू पनि 220F अथवा बजाजको अन्य कुनै बाइकहरू लिन चाहनुहुन्छ भने डेफिनेटली हाम्रो सोरुममा भिजिट गर्नु होला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु है त। सो यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हो भने डेफिनेटली च्यानललाई पनि सब्सक्राइब गर्नु होला है त। सो लाइट सुरु गरौँ हाम्रो भिडियो 220F पल्सरको है त। सो अब कुरा गरौँ प्राइसको। राइट now हाम्रो पल्सर 220F को प्राइस चाहिँ तपाईँको भइसकेको छ 4,51,900 र यो चाहिँ हाम्रो सोरुम प्राइस हो। अब यसमा तपाईँको नामसारी इन्सुरेन्सहरू लाग्छ र अल र सबै टोटल गर्दा तपाईँको झन्डै झन्डै 4,65,000 चाहिँ हुनेवाला छ है त। यसमा तपाईँको 9,500को चाहिँ इन्सुरेन्स चाहिँ लाग्छ होइन, अनि 3500को नामसारीहरू त्यस्तै हुन्छ है त। र तपाईँको चाहिँ हामीसँग फाइनेन्स र एक्सचेन्ज पनि छ होइन। तपाईँले चाहिँ आफूसँग भएको कुनै पनि पुरानो बाइकहरू ल्याएर चाहिँ एक्सचेन्ज गरेर चाहिँ हाम्रो नयाँ पल्सरको 220F अथवा पल्सरको अन्य कुनै पनि बाइकहरू चढेर जान सक्नुहुन्छ है त। र एक्सचेन्ज गर्दा चाहिँ तपाईँको स्कुटर भए नि हुन्छ, कुनै पनि अन्य ब्रान्डको बाइक पनि हुन्छ है। सो धेरै साथीहरूले चाहिँ यो बजाजकै बाइक ल्याउनु पर्ने भन्ने हुन्छ है। त्यस्तो अब बजाजकै बाइक ल्याउनु पर्ने म्यान्डेटरी चाहिँ छैन है, एनी ब्रान्ड एनिथिङ है त। ओके, सो फाइनेन्सको कुरा गरौँ। 40%, 50%, 60% डाउन पेमेन्टको अप्सन रहेको छ र 40% डाउन पेमेन्ट गर्दा चाहिँ तपाईँले लगभग लगभग 1,80,000 दिनुपर्छ र किस्ता तपाईँको हुनेवाला छ 9,134 रुपियाँ। बाई the way, यो चाहिँ हाम्रो 3 वर्षको फाइनेन्स अवधिको चाहिँ मैले हिसाब गरिरहेको छु। बट यदि तपाईँहरू 1 वर्ष अथवा 2 वर्षको अवधिको लागि फाइनेन्स गर्न चाहनुहुन्छ भने त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ र त्यसको लागि चाहिँ तपाईँले एकचोटि सोरुममा कल गर्नु होला। बट राइट now म चाहिँ यो 3 वर्षको फाइनेन्सको इएमआईको बारेमा कुरा गरिरहेको छु त। सो 3 वर्ष 40% डाउन पेमेन्ट गर्दा तपाईँले 12.99%को इन्ट्रेस्ट रेट दिनुपर्छ र 50% डाउन पेमेन्टको कुरा गर्नुपर्दा चाहिँ तपाईँले 2,26,000 तपाईँले चाहिँ एमाउन्ट बुझाउनुपर्छ र त्यसमा तपाईँको किस्ता हुनेवाला छ 7,500 र यसमा तपाईँले 11.99%को चाहिँ इन्ट्रेस्ट रेट लाग्छ है त। अब 60% डाउन पेमेन्ट गर्नुहुन्छ भने तपाईँले चाहिँ 2,71,000 दिनुपर्छ डाउन पेमेन्ट एमाउन्ट र यसमा चाहिँ तपाईँको किस्ता हुनेवाला छ मात्र 5,832 रुपियाँ त। र यसमा चाहिँ तपाईँको 9.99%को इन्ट्रेस्ट रेट लाग्छ है त। सो यदि तपाईँले चाहिँ जति धेरै डाउन पेमेन्ट गर्नुभयो नि, तपाईँको किस्ता पनि कम हुन्छ अनि तपाईँको इन्ट्रेस्ट रेट पनि कम हुन्छ है त। र त्यस्तै अब एउटा गुड न्युज के छ भन्दाखेरि कम्पेयर टु अरू कम्पनीहरूको फाइनेन्स र हाम्रो एनके मोटर्सको फाइनेन्समा चाहिँ के छ भन्दाखेरि एडभान्टेज तपाईँलाई चाहिँ हाम्रो एनके मोटर्समा चाहिँ फाइनेन्स गर्दा तपाईँलाई चाहिँ फाइनेन्स चार्ज लाग्दैन है त। सो अरू कम्पनीहरूको चाहिँ फाइनेन्स चार्ज बाबत तपाईँले चाहिँ सेवा शुल्क फी भनेर होइन 8देखि 10 हजार पे गर्नुपर्छ एक्स्ट्रा। बट यसमा चाहिँ तपाईँको हाम्रो एनके मोटर्समा चाहिँ त्यो खर्च चाहिँ लाग्दैन है त। सो एनके मोटर्समा तपाईँले बाइक फाइनेन्स गर्नुभयो भने चाहिँ तपाईँको अटोमेटिक 7-8देखि होइन 8-10 हजार चाहिँ तपाईँको सेभिङ हुनेवाला चाहिँ त। सो अब कुरा गरौँ फाइनेन्स गर्दा के कस्तो डकुमेन्ट रिक्वायरमेन्ट हुन्छ है त। सो फाइनेन्स गर्दा तपाईँको लाइसेन्स अनिवार्य हुन्छ साथीहरू है। यदि तपाईँको लाइसेन्स छैन भने चाहिँ फाइनेन्स तपाईँको हुँदैन। र त्यस्तै तपाईँको नागरिकता चाहियो, पासपोर्ट साइजको फोटोहरू चाहियो, बिजुलीको बिल होइन अथवा पानीको बिल भए पनि हुन्छ। अनि त्यसपछि एकजना घरको साक्षी मान्छे पनि चाहिन्छ है त। र फाइनेन्सको यो सबै डकुमेन्टहरू तपाईँले यदि सब्मिट गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ 1 घन्टामै तपाईँको फाइनेन्स चाहिँ तपाईँको अप्रुभल हुन्छ है। सो निकै नै सजिलो छ बजाजको बाइक चल्नलाई, बजाजको बाइकको फाइनेन्स गर्नको लागि त। र फाइनेन्सको लागि तपाईँ कहीँ जानु पर्दैन, हाम्रो अन the spot सोरुममै तपाईँको चाहिँ हाम्रो फाइनेन्सका साथीहरूले 1 घन्टामै तपाईँले फाइनेन्स गरेर चाहिँ बजाजको नयाँ बाइक चढेर जान सक्नुहुन्छ है त। र 40% डाउन पेमेन्ट गर्दा चाहिँ तपाईँको चाहिँ एउटा अर्को रिक्वायरमेन्ट के छ भन्दाखेरि तपाईँले चाहिँ इन्कम स्टेटमेन्ट अथवा तपाईँको ब्याङ्क स्टेटमेन्ट देखाउनुपर्छ। बट यदि तपाईँले 50% र 60% डाउन पेमेन्ट गर्नुहुन्छ भने तपाईँले मात्र नागरिकताको भरमै फाइनेन्स गर्न सक्नुहुन्छ है। त्यसमा चाहिँ तपाईँले कुनै पनि त्यो स्टेटमेन्ट तपाईँको होइन ब्याङ्क स्टेटमेन्ट, स्यालेरी त्यो स्टेटमेन्टहरू चाहिँ केही पनि देखाउनु पर्दैन 50 र 60% डाउन पेमेन्ट गर्दा है त। सो आउनु साथीहरू, अब म ओभरअल हाम्रो 220F को लुक्सहरू देखाइदिन्छु, त्यसपछि अरू कुरा गरौँ है त। सो यो चाहिँ हाम्रो राइट प्रोफाइल रहेको छ 220F को र स्टिकर हेर्नुहोस् यहाँ 220F लेखेको छ र यो चाहिँ तपाईँको 2026को नयाँ ग्राफिक्स है। सो मलाई चाहिँ दामी लाग्छ, एकदम प्रिमियम फिल आउँछ कि है। सो दामी ग्रे ब्ल्याक रेड कलर आएको छ एकदम साइनिङमा र मोस्ट अफ the parts चाहिँ तपाईँको बाइकमा चाहिँ यो पियानो ब्ल्याक युज भएको छ है त। सो फ्रन्टबाट हेर्नुहोस् यस्तो लुक्स आउँछ सेमी फेरिङ डिजाइनमा, क्या दामी बवाल लुक्स आउँछ है। बट हेडलाइटहरू चाहिँ स्टिल तपाईँको चाहिँ त्यो प्रोजेक्टर एलइडीमा आएको भए दामी हुन्थ्यो है। हेलोजन युज भएको छ माथि, पाइलट ल्याम्पहरू पनि आउँछ र यो ब्लिङ्करहरू चाहिँ तपाईँको सबै एलइडीमा आउँछ है त। सो यो सेमी फेरिङ डिजाइन चाहिँ यसको चाहिँ निकै नै आइकनिक डिजाइन हो कि दामी छ है त। सो यताबाट हेर्नुहोस् तपाईँलाई डिस्क ब्रेक आउँछ, dual disc, single channel ABS, इन्डोरेन्सको telescope suspension दिएको छ। बट यो सस्पेन्सन चाहिँ तपाईँको एकदम मोटो छ है। सो राम्रो छ। र टायरको कुरा गर्नुपर्दा यसमा एमआरएफको टायर दिएको छ। टायर पनि स्टिल तपाईँको सानै छ हौ, 90/90 सेक्सनकै टायर आउँछ है। कम्पनीले एटलिस्ट 100को दिए भए दामी हुन्थ्यो कि, यस्तो बिग वर्क होइन, बिग एन्ड बल्की बाइकमा चाहिँ अलिकति सानो टायर चाहिँ सुट नभएको कि जस्तो फिल आउने त। सो फ्रन्टमा तपाईँलाई यो कार्बन फाइबरको टेक्स्चर दिएको छ, साथमा पियानो ब्ल्याक पनि युज भएको छ है त। सो युएसडी फोर्क सस्पेन्सन भए चाहिँ सोलिड हुन्थ्यो है त। अनि यो तपाईँको इन्जिन भइहाल्यो 220 सिसीको, what a lovely engine भन्नुपर्छ है त। सो 2B engine हो, BS6 FI OBD2मा आउँछ, ओइल कुल इन्जिन आउँछ तपाईँले यसमा है। सो यसमा चाहिँ तपाईँको चाहिँ 2B engine भएकाले तपाईँको इनिसियल टर्क र मिड टर्क निकै नै दामी रहेको छ। 21 पिएसको पावर, तपाईँले 18.55 न्युटन मिटरको टर्क आउँछ, 5 स्पिडको गियर बक्स आउँछ र तपाईँले आरामसँग 120 130को स्पिड चाहिँ बाइकमा चाहिँ अचिभ गर्न सक्नुहुन्छ है त। र यसको मिड र इनिसियल टर्क चाहिँ मलाई निकै नै मजाको लाग्छ है त। सो यता आउनुहोस्, तपाईँको आइकनिक हाम्रो 220 एफको एक्जस्ट निकै नै बवाल छ, साउन्ड पनि यसको बेसी छ, लाउड छ है त। सो रियर टायर तपाईँको स्टिल तपाईँको यसमा चाहिँ 120को आउँछ, dual disc single channel ABS हो, यो तपाईँको आरएलपी सेन्सर हो। पछाडि चाहिँ एबिएस ब्रेक दिनुपर्थ्यो र यसमा चाहिँ तपाईँको यो टायरहरू नि यसमा चाहिँ अपडेट चाहिँ गरिदिएको भए दामी हुन्थ्यो कि एटलिस्ट 130 140को टायर दियो भए यस्तो बिग बाइकमा अलिकति बिग टायर भयो भए चाहिँ सोलिड लुक आउँथ्यो है त। र यो टेल लाइटहरू एलइडीमा छ, यो चाहिँ म कम्प्लेन गर्न चाहन्न। यसको आइकनिक हाम्रो पल्सरको आइकनिक टेल लाइट हो, यो तपाईँको मडगार्ड नम्बर प्लेट हुन्छ, ब्लिङ्करहरू भइहाल्यो। यसमा तपाईँको यो इन्ट्रेन्स कम्पनीको यस्तो सस्पेन्सन आउँछ है त, 20को वाला। यसमा चाहिँ तपाईँलाई कम्पनीले चाहिँ त्यो हुन्छ नि मोनोसक चाहिँ दिएको छैन त। र फुटपेग तपाईँको यस्तो हुनेवाला छ, रबरको प्याडिङ आउँछ है त। र अगेन ग्राभल तपाईँको निकै नै आइकनिक स्पोर्टीमा आउँछ है, स्लिक डिजाइनमा आउँछ र सिट चाहिँ यसको निकै दामी छ कि यो बाइकमा तपाईँको आरामसँग 3-4 जनासम्म बजारी बस्न सक्नुहुन्छ है त। सो ट्राफिकले चाहिँ अलाउड गर्दैन, बट होइन इमर्जेन्सी खण्डमा तपाईँले चाहिँ यसमा चाहिँ 3-4 जना पनि मजाले चलिरहेको मैले देखिरहेको छु है त। सो सिट पनि तपाईँको एकदम राम्रो छ, कुसन राम्रो छ, सिट हाइट पनि निकै नै राम्रो छ र यसमा चाहिँ तपाईँले आफ्नो मम्मी ड्याडीहरूलाई पनि आरामसँग हालेर चाहिँ लङ राइड गर्न सक्नुहुन्छ है त। सो यहाँ तपाईँलाई ट्याङ्क प्याड पनि कम्पनी दिएको छ अनि यो 15 लिटरको फ्युल ट्याङ्क र यसले तपाईँलाई मजासँग 35-40को माइलेज निकालेर दिन्छ है। सो तपाईँले राम्ररी चलाउनु हो भने 40को माइलेज निकाल्ने केटाहरू पनि मैले यो बाइकमा भेटेको छु है त। सो कुनै पनि E20को स्टिकर देखेको छैन यसमा है। र चाबी तपाईँको यसमा चाहिँ वेब की दिएको छ र यसको चाहिँ यो ह्यान्डल बार चाहिँ क्लिप अन ह्यान्डल बार आउँछ है, क्लिप अन टाइपको अलिकति स्पोर्टी आउँछ र ह्यान्डल बार चाहिँ तपाईँको निकै नै वाइड रहेको छ र हल्का थोरै तपाईँ लिन हुनुपर्छ है त। स्विच क्वालिटी त्यही पहिलाको जस्तै हो, कुनै पनि त्यस्तो बिग अपडेट छैन। लेफ्ट साइडमा यो तपाईँको मोबाइल कनेक्टिभिटी भएकाले यो नयाँ स्विच क्याप आउँछ यसमा चाहिँ। सो बाहिर यसमा चाहिँ तपाईँलाई डिजिटल मिटर दिन्छ फुल्ली है, बट गियर पोजिसन इन्डिकेटर दिँदैन, राइडिङ मोड पनि यसमा छैन, एबिएसहरू दिएको छ र यसमा तपाईँले फ्युलको इन्डिकेटरहरू, आरपिएम मिटरहरू सबै देखाउँछ, ओडोमिटर भइहाल्यो, स्पिडोमिटर देखाउँछ है। अनि यहाँ चार्जिङ पोर्ट पनि देखाएको छ है त। र यसमा तपाईँले कल अलर्ट मेसेज अलर्टको फङ्सन चाहिँ बट पाउनुहुन्छ है त। सो मोबाइल कनेक्ट गर्नुभयो भने कसैले फोन गऱ्यो भने यहाँ तपाईँले देखाउँछ अनि यसमा टर्न बाई टर्न नेभिगेसन पनि तपाईँले यसमा देखाउन सक्नुहुन्छ है त। बट कम्पनीले चाहिँ यसमा चाहिँ गियर पोजिसन इन्डिकेटर चाहिँ दिनै पर्थ्यो। सो के आउनुहोस्, अब एकचोटि म तपाईँलाई हाम्रो 220 एफमा पनि बसेर देखाइदिन्छु। बाई the way मेरो हाइट चाहिँ 5 फुट 5 इन्ची रहेको छ है त। सो सिटिङ पोजिसन चाहिँ तपाईँको यस्तो हुनेवाला छ, it's really really comfortable guys. यसको वाइड एङ्गल बार छ होइन, तपाईँ फ्रन्टतिर अलिकति झुक्नुपर्छ है, हल्का झुक्नुपर्छ, बट एकदमै कम्फर्टेबल छ। र यसको सिट पनि तपाईँको 795 एमको छ। यदि तपाईँको हाइट पनि अराउन्ड लाइक 5'4" 5'3" छ भने पनि तपाईँले यो बाइक चाहिँ चलाउन सक्नुहुन्छ। र यसको सिट चाहिँ तपाईँको निकै नै कम्फर्टेबल छ है, यसको सफ्ट एकदमै राम्रो छ, सस्पेन्सन राम्रो छ र बाइक चाहिँ तपाईँको मात्र 160 किलोको होइन। सो तपाईँले इजीसँग देख्नुभयो होला, अगाडि पछाडि म्यानुभर गर्न सक्नुहुन्छ। र ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा 165 एमएमको ग्राउन्ड क्लियरेन्स रहेको छ र will base पनि तपाईँको त्यही लगभग 1350 एमएमको हुनेवाला छ है त। र ओभरअलमा बाइक चाहिँ तपाईँको एकदमै कम्फर्टेबल हुनेछ र यो बाइकमा चाहिँ तपाईँ अल डे राइड गर्नुहोस्, गाउँघरतिर चलाउनुहोस्, हाइवेतिर राइड गर्नुहोस्, this bike gonna be the so damn comfortable है त। सो आउनुहोस् एकचोटि हाम्रो 220 एफको एक्जस्ट नोट पनि म तपाईँलाई सुनाइदिन्छु है त। यसको एक्जस्ट चाहिँ अलिकति लाउड बेसी फिल हुन्छ है त। अब रेप गरेर नि हेरौँ है हल्का। वाउ क्या साउन्ड चाहिँ, लाउड पनि छ, एट the same time बेसी पनि फिल हुन्छ है त। सो अलरेडी गाइज, यति हाम्रो लेजेन्डरी बाइक पल्सर 220 एफ है। सो ओभरअलमा बाइकको बारेमा भन्नुपर्दा यो बाइकको सबैभन्दा राम्रो स्ट्रङ पक्ष भनेको चाहिँ यसको कम्फर्ट रहेको छ है। सो यो बाइक चाहिँ तपाईँले हाइवेतिर राइड गर्नुहोस्, सिटी राइड गर्नुहोस्, टाढा टाढातिर चलाउनुहोस्, तपाईँलाई निकै नै इजी हुनेवाला छ, कम्फर्टेबल हुनेवाला छ। र प्लस यदि तपाईँ होइन आफ्नो मम्मी ड्याडीहरू लिएर, फ्यामिली मेम्बरहरू लिएर पनि राइड गर्नुहुन्छ भने यो बाइक चाहिँ तपाईँको लागि निकै नै सजिलो हुनेवाला छ है। किनकि यसको सिट तपाईँको निकै नै लङ रहेको छ र सिटको कुसन पनि तपाईँको एकदमै सफ्ट छ र रियर सस्पेन्सन तपाईँको चाहिँ निकै नै राम्रो रहेको छ। र बाइकको तपाईँको एफआई युनिटमा आइसकेको छ अहिले चाहिँ है। एफआईमा आइसकेपछि तपाईँको कम्पेयर टु पहिलाको भन्दा अलिकति माइलेज पनि इम्प्रुभ हुनेवाला छ। र 220को तपाईँको इन्जिन आउँछ होइन, तपाईँको यसको इनिसियल र मिड टर्क निकै नै राम्रो रहेको छ। सो बाइक चाहिँ तपाईँको ओभरअल डेली कम्युटर गर्नको लागि, डेली राइड गर्नको लागि र प्लस तपाईँको हाइवेतिर लङ टुर गर्नको लागि नि निकै नै दामी रहेको छ। र वान्स अगेन यसको लुक चाहिँ तपाईँको निकै नै स्टाइलिस रहेको छ है। र सबभन्दा स्ट्रङ पोइन्ट यसको के छ भन्दाखेरि यसको चाहिँ तपाईँको रिसेल भ्यालु पनि निकै राम्रो छ र 15 लिटरको ठुलो फ्युल ट्याङ्क आउने भएकाले होइन, यसमा तपाईँले लङ ट्राभल पनि गर्न सक्नुहुन्छ है त। सो ओभरअलमा बाइक तपाईँको राम्रो छ, no doubt it's very very comfortable रहेको छ। बट अब एक दुईवटा स्याड न्युज कुरा गर्ने हो भने होइन, प्राइस चाहिँ तपाईँको हेर्दा हेर्दा बिस्तारै बिस्तारै हाई भइसक्यो। प्राइस अनुसार फिचर चाहिँ यसमा कम छ है। सो 220F चाहिँ तपाईँको चाहिँ फिचरको हिसाबले चाहिँ बाइक चाहिँ एकदम पछाडि छ है। लाइक तपाईँको स्टिल तपाईँको हेलोजन हेडलाइट आउँछ, एलइडीवाला आउँदैन, डुवल च्यानल एबिएस आउँदैन है। सो यो हिसाबमा चाहिँ बाइक त तपाईँको अझै नै लेट हो। र अर्को सबभन्दा झ्याउ लाग्ने कुरा के छ भन्दाखेरि यसमा तपाईँले गियर पोजिसन इन्डिकेटर पनि दिन्न केही। So gear position indicator, dual channel ABS र तपाईँलाई चाहिँ यसमा चाहिँ प्रोजेक्टर हेडल्याम्प एलइडीवाला, अनि अर्को चाहिँ तपाईँको यसमा स्लिपर क्लच आएको भए चाहिँ दामी हुन्थ्यो है। So except this thing bike still तपाईँको यो बाइक चाहिँ फिचरभन्दा पनि तपाईँको यो लेगेसीको लागि निकै फेमस छ होइन। इजीसँग तपाईँले पार्ट्सहरू पाउन सक्नुहुन्छ, इजीसँग तपाईँले जुन बाइक गाउँघरतिर लोकल मेकानिकतिर पनि तपाईँले यो बाइकलाई चाहिँ फिक्स गर्न सक्नुहुन्छ, मेन्टेन गर्न सक्नुहुन्छ। र सबभन्दा राम्रो भनेको यसको तपाईँको यो सेमी फेरि स्पोर्ट लुक्स आएको छ, दामी छ होइन। अनि बाइक चाहिँ तपाईँको जुनसुकै टेरेनतिर होइन, डाँडा डाँडा काँडा पहाडतिर चलाउन पनि निकै नै सजिलो छ है त। सो यही कारणले गर्दा नि होला यो बाइक चाहिँ राम्रो छ। र सबभन्दा राम्रो भनेको अगेन यसको रिसेल भ्यालु पनि तपाईँको चाहिँ एकदमै बवाल हुनेवाला छ है त। सो यही थियो हाम्रो पल्सर 220Fको बारेमा। र एकचोटि तपाईँ यो बाइक लिने प्लानिङ गर्दै हुनुहुन्छ भने डेफिनेटली यो बाइकको टेस्ट राइड लिनुहोस् है। फ्रम my side bike चाहिँ तपाईँको फिचरलाई नहेर्ने हो भने होइन, फिचर चाहिँ अलिक कम कम छ, but except this thing bike तपाईँको डेली राइड गर्नको लागि निकै नै दामी रहेको छ है त। सो वान्स अगेन च्यानलमा कोही नयाँ भने सब्सक्राइब गर्नु होला र बजाजको यो बाइक अथवा अन्य कुनै बाइकहरू लिन चाहनुहुन्छ भने हाम्रो एनके मोटर्स भरतपुरमा आउनु होला। स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछ है त। Alright guys, thank you so much for watching, bye bye.